जेरी अन टपबाट आना शर्मा बाहिरिएपछि जसिता गुरुङको इन्ट्री भएको केही दिन भयो, तर यो विषयले सामाजिक सञ्जालमा आरोप प्रत्यारोपको अवस्था सिर्जना भएको छ। आना शर्माले आफूले बिरामी भएको जानकारी गराए पनि आफूलाई निकालेको आरोप लगाएकी छिन्। यही विषयमा निर्माता सरोज न्यौपानेले आफ्नो सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। उनले एउटा निर्माताको पीडा बुझ्न नसक्ने पनि कलाकार हुन्छन् भन्दै प्रतिप्रश्न गरेका छन्। उनले आनालाई पटक पटक फोन गरेको स्क्रिनसट समेत सार्वजनिक गरेका छन्। यस्तो छ उनको प्रतिक्रिया। केही कुरा भन्नै पर्ने भयो। मेरो चलचित्र र योसँग सम्बन्धित टिमलाई जुन किसिमको आरोप लगाइयो त्यसमा कुनै किसिमको सत्यता नरहेको जानकारी गराउन चाहन्छु। मुख्यतः नायिकाको सवालमा उहाँलाई चलचित्र क्षेत्र भनेको रमाइलो गर्ने, पार्टी गर्ने, मन लाग्यो भने खोजेको ठाउँमा आउने मन र मुड नहुँदा बिरामी छु भनेर टार्दा पुग्ने, बिना सम्पर्क हराउने सोच्नु भएछ। एकपटक होइन पटक पटक यस्तो व्यवहार सहँदै हिजोको दिनसम्म धेरै नै कम्प्रोमाइज गर्दै आएको हो। पटक पटक फोन म्यासेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव मसँग छ। नायिका परिवर्तन गरेको जुन कुरा छ, एक हप्ता अगाडि देखिएको तयारीका साथ पूर्व निर्धारित मितिमा फिल्म युनिट फर्स्ट लुक पोस्टरको छायाङ्कनको लागि बिहान 7 बजे स्टुडियोमा उत्साहका साथ पुगिराख्दा प्रमुख कलाकार नै उपस्थित हुनु भएन। पटक पटक फोन सम्पर्क गर्दा कुनै प्रकारको जवाब आएन। म स्वयंले उहाँको आमासँग कुरा गरेँ, त्यही रेडिमेड एन्सर पाएँ। अन्ततः स्वघोषित बिरामी उहाँको सोसियल मिडियामा स्टोरीमा हाम्रो टिमलाई हाइड गरेको थाहा भयो। भोलि काम छ भनेपछि रातभर पार्टी गर्दै बस्न मिल्ने, काममा आउन नमिल्ने सबै कुराहरू बाहिर आउँछ। त्यो उहाँको विशुद्ध लाइफ हो। धेरै हाम्रो भन्नु केही पनि छैन, तर उहाँको प्राइभेट लाइफले करोडौँ लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्ट जेरी अन टपमा काम गर्ने 70 जनाले दुःख पाउनु कतिसम्मको जायज हो। मैले निर्माताको हिसाबले एक मौका अझै दिनुपर्छ भन्ने लागेर उहाँको आमालाई 1 बजेसम्मको समयसीमा दिँदा पनि कुनै सुनवाई नभइसकेपछि बाध्य भएर मेरो एकल निर्णयले नायिका परिवर्तन गरेको हुँ। एउटा निर्माताको पीडा बुझ्न नसक्ने नि कलाकार हुन्छ। यो प्रकारको प्रवृत्तिबाट अन्य निर्माताज्यूहरूलाई पनि आगामी दिनको लागि सचेत हुन अनुरोध गर्दछु।